डीडीडीपीएलयूका कार्यकारी अध्यक्ष जेबी तामाङले चिया बगानको बोनस सम्बन्धी विषयलाई लिएर एक पत्रकार सम्मेलन मार्फत आफ्नो मन्तव्य यसरी व्यक्त गरेका छन्।
कारण चाहिँ के भनेदेखिलाई जुन चाहिँ हाम्रो बोनस इस्युलाई लिएर जुन चाहिँ दुई किस्तीमा जुन चाहिँ वितरण गर्ने 12 र 8को थियो र डिसेम्बर 22 तारिकभित्रमा जुन चाहिँ बोनस दिइसक्नुपर्ने एउटा सरकारसँग हामीले एउटा नेगोसिएसन भएको थियो मालिक र सरकार पक्षसँग, र त्यो 22 तारिक भित्रमा धेरैवटा कमानले बाँडे तापनि एक दुईवटा कमानहरू अलिकति छोडिन गयो र अहिले पनि आजसम्म पनि बोनस वितरण भइरहेको छ। र यसै सन्दर्भमा जीएनएलएफको ट्रेड युनियन एसपीडब्ल्यूले हिजो मात्रै हामीले सुन्नमा पायौँ र आज पेपर पत्रिकातिर पनि हामीले देख्न पायौँ कि उहाँहरूले हाम्रो घर घेराउ गर्ने र कुन चाहिँ सन्दर्भमा उहाँहरूले पो आएर भनेको थियो 8% पाउँदैन भनेको थियो, पायो। अब घर त उहाँहरूको पो घेर्नु पर्यो त हामीले, किनभने उहाँहरूले त भनेको थियो नि त यो 8% चाहिँ गोजो मोमोले खायो, विनय तामाङले नाटक गरेको हो, यो पाउँदैन, यो अनित थापाले नाटक गरेको यो पाउँदैन, यो जेबी तामाङले नाटक गरेको यो पाउँदैन भनेको थियो। तर आज पायो, अब घर त उहाँहरूको पो घेराउ गर्नु पर्यो त हामीले। र जुन प्रकारले जनतालाई आज दिग्भ्रमित पारेर जुन प्रकारको राजनीति गर्ने कारण काम गर्दैछ जीएनएलएफ ट्रेड युनियनले, यो साथीभाइहरूले बन्द गर्नुपर्छ। अब तपाईँहरूकोमा अब मुद्दा छैन, किन भन्दाखेरि अब बीजेपीलाई सघाएको, अब बीजेपीले हामीले एनआरसी र सीएए जस्तो कानुनहरू लिएर यहाँबाट हामीलाई पुस्तौँदेखि आज बाजे बराजुदेखि हामी बसेर आएको जमिनबाट हामीलाई एउटा रिफ्युजी जस्तो बनाएर यहाँबाट खेद्ने जुन चाहिँ षड्यन्त्र गर्दैछ, आज यसको न विरोध गर्नु सक्छौ न सपोर्ट गर्नु सक्छौ। आज त्यो अवस्थामा तिमीहरू पुगेको छौ। त्यो कारणले गर्दा आज मुद्दा विहीन भयो। त्यो कारणले गर्दा आज हाम्रो घर घेराउ गर्ने, विनय तामाङको घर, अनित थापाको घर, जेबी तामाङको घर घेराउ गर्छ। एकदम दम चाहियो भाइ घर घेर्नुको लागि। कुन तारिक, कुन डेट, कति बेला आउँछौ, हामी तयारी भएर बसेको हुन्छ, आउन। के कारणले घेर्छौ? बोनस 20% भनेको थियो, हामीले दुई किस्तीमा भए पनि 20% दिलाएर छोड्यौँ त। तिमीहरू जस्तो नाटकबाजी गर्ने होइन त हामी त। तिमीहरूले पो बीजेपीलाई आज पनि भित्राइरहेछौ। आज बीजेपी खोइ तिमीहरूको मुद्दा, आफ्नो मुद्दा के छ? घरिको सिक्स सेड्युल गर्छ भन्छौ, घरिको पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्छौ, घरि के भन्छौ। आज सम्पूर्ण भारतमा बसेको गोर्खाको कुरा गर्छौ, एकता, गोर्खा एकताको कुरा गर्छौ भने आज आसाममा 1 लाख गोर्खाहरू आज बिल्लीबाट भइरहेको छ एनआरसी र सीएएले। आज उसको विरोधमा बोल्दैनौ त तिमीहरू। आज हामीले आज यो पैदल यात्रादेखि लिएर विभिन्न प्रकारको विषयहरू लिएर आज हामीले सीएए र यो एनआरसीको विरोध गरेको छौँ। आज यो पनि हामीलाई नाटक भन्छौ। देख्यौ त, पुरा भारतवर्षमा बसेको 1.5 करोड गोर्खाहरू चाहिँ सबैको हामी गार्जेन हो भन्ने यस्तो कुरा गर्छौ त। खालि आप्पाको क्रेडिट खाएर हुँदैन। आप्पाले त जसो तसो जे गरेर पनि गयो नि त। आज तिमीले के गर्यौ? अब जनताको लागि के गर्दैछौ? कमानवासीको लागि के गर्दैछौ? महिनामा एक दिन, 6 महिनामा एकपल्ट पहाडमा आएर भिजिट गरे हुन्छ। सिलगढीमा बसेर राजनीति गर्नु हुँदैन। सिलगढीमा बसेर राजनीति गर्दा हुन्छ? हुँदैन नि त। त्यो कारणले गर्दामा जीएनएलएफमा थियौँ हामी, जीएनएलएफ किन छोड्यौँ? अध्यक्षको टुङ्गो छैन, अध्यक्ष सिलगढीमा बस्छ, सबै नेतृत्वहरू सिलगढीमा बस्छ, कसरी पहाडको राजनीति तिमीहरूले सम्हाल्ने? त्यही कारणले आज जीएनएलएफ छोडेर आज हामीलाई भन्दै थियौ त, जेबी तामाङले जीएनएलएफ छोड्दा फरक पर्दैन, आज फरक परेन। अब जेबी तामाङ बाहेक मैले जति पनि समर्थकहरू मेरो साथीहरू लिएर आएको छु, उनीहरू बाहेक तिमीहरूले आज पहाडमा फेरि पनि इलेक्सन आउँछ, भोट जितेर देखाउ त सक्छौ? अब गर्नु सक्छौ? केही पनि गर्न सक्दैनौ। बोनसको इस्युमा आज हामीले भोक हडताल बस्यौँ, तिमीहरू बस्यौ? तिमीहरूले केही गर्यौ? तिमीहरूको अध्यक्षहरू आयो सडकमा, तिमीहरूको अध्यक्षहरूले केही गर्नु सक्यो? केही गर्नु सकेन त। आज तिमीहरू बाँदर हो, बाँदर। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूले बनाएको पनि हेर्नु माग्दैन नि त। त्यही कारण तिमीहरू बाँदरले राजनीति गर्छौ। तिमीहरू पनि आज तिमीहरूले दुनियाँभरको जीटीएको विरोध गर्छौ। डिजिएचएससी चलाउँदा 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 डिजिएचएससीलाई पनि तिमीहरूले 5 वर्ष 6 वर्षसम्म त्यति बेला पनि सरकारले मनोनित गरेर चलाएकै हो त। आज किन विरोध गर्छ? तिमीहरूले चलाउँदा त हुने, हामीलाई चाहिँ विरोधी भन्छौ, लाञ्छना लाउँछौ। आज 2017को आन्दोलन कसले बिथलेको? 2017को आन्दोलन हुँदा हुँदै बङ्गालको मुख्यमन्त्रीलाई चिठी कसले लेखेको? त्यो कुरा तिमीहरूले उजागर गर न। आज दिल्लीमा तिम्रो अस्तित्व के छ? केही पनि छैन त। दिल्लीमा जान्छौ, विमल दाजुलाई भेट्छौ, हामीलाई पनि यसो नेताहरूलाई भेटाइदेऊ न भन्छौ, कहाँबाट हुन्छौ त्यसरी? कहिलेसम्म ढाँट्छौ? के गर्ने तिमीहरूले अब राजनीति भन त? तिमीहरूकोमा इस्यु छैन, इस्यु विहीन भयो तिमीहरू। सिक्स सेड्युल पनि कता गयो, अब हराइहाल्यो। अनि पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्छ, त्यो पनि हेर्नु त ल, आज बीजेपीले दिन्छ अब?
बीजेपीले गर्छ? बीजेपीले हाम्रै सन्तान 1 लाख 19 लाखमा आज 1 लाख गोर्खा पनि परेको छ त। आज यसको विरोधमा निस्कन सडक निस्किन सक्छौ? सक्दैनौ त। आज 3-3 वर्ष एमपी भएको आज हेर्नुहोस् त मणिकमल सुब्बा, उहाँलाई त विदेशीको लान्छना लाउँदैछ। हामीलाई त आज झन् छोडौँ न, आज हामी चियाबारीमा बस्छौँ, चियाबारीमा बसेर हामी खटिखाने श्रमिकहरू, आज हाम्रोमा के कागजपत्र छ? केही छ? केही पनि छैन त। न बाजेको बर्थ सर्टिफिकेट छ, न बाजेको डेथ सर्टिफिकेट छ, हामीसँग के छ? न आफ्नो जमिनको कागजपत्र छ, केही पनि छैन त। हामीले विरोध नगरेर कसले गर्ने? भोलि कानुन बनिसकेर जब लागू हुन्छ त्यति बेला विरोध गर्नु। इस्कुस र फर्सीको कुरा गरेर हुँदैन, यहाँ पारा भ्यागुताको कुरा गरेर हुँदैन नि त हौ भाइ हो। त्यो कारणले गर्दामा साँचो कुरा, सत्य कुरा जनतालाई बताउनु। आज पुरा भारतवर्षभरि आज छरिएर बसेको जति पनि गोर्खाहरू छौँ, के गोर्खा के आदिवासी, के ओचे न मेचे, सबै जातिलाई छुँदैछ। आज चिया बगानमा काम गर्ने 4.5 लाख श्रमिकलाई छुँदैछ त एनआरसी र सिएए भन्ने कानुनले। र यसको विरोधमा आज हामी तराई, डुवर्स, दार्जिलिङ पहाडमा सबै जग्गा विरोध गर्दैछौँ। तिमीहरू पनि निस्कन। अब केही पनि मुद्दा पाउँदैनौ, बोनस पाएन भने चाहिँ जेबी तामाङ घर। मैले बोनस खाएको छु र मेरो घर घेराउ गर्छौ? एनके कुमाईको घर घेराउ गर न जाऊ पहिला। एनके कुमाईले 2000 सालमा श्रमिकको निमुखा भन्दा निमुखा श्रमिकको घर नबनाउने एग्रिमेन्टहरू गरेको छ। गएर सुरज सुब्बाको घर घेराउ गर न, तिलक चन्द्र रोकाको घर घेराउ गर न। 180 दिन बनाएर आज पाउनुपर्ने सहुलियत सबै सबै हडापेको छ त उनीहरू दुईजनाले। उनीहरूको घर घेराउ गरौ त। जेबी तामाङले के खाएको छ? जेबी तामाङले के गरेको छ? जेबी तामाङले त निमुखा भन्दा निमुखा, बोल्नु नसक्ने श्रमिकको लागि जेल पनि गयो त जेबी तामाङ त। जेबी तामाङ त त्यस्तो हो त। आउन, जेल नेलसँग डराउनु हुँदैन, मर्नु छ त एक दिन। अजम्बरी लिएर आएको छ कोही पनि। गर्ने बेलामा चाहिँ डराउँछौ, पुलिस भनेपछि भाग्छौ, कहाँबाट हुन्छ? त्यो कारणले गर्दामा बोनसको कुरामा हाम्रो घर घेराउ गर्नु आउनुभन्दा पहिला हामी तिमीहरूको घर घेराउ गर्छौँ। अब तिमीहरूले हामीले 8% खायो भनेको थियो होइन, आज 8% हामीले दिलायौँ त, पायो त। आज सबै श्रमिकले पाउँदा चाहिँ सायद बोनस फन्ड उठाउनु पाएन होला, सायद मालिककोबाट तिमीहरूले आज यो पालिदेखि पर्सेन्टेज पाएन होला, त्यो कारणले पो रिस उठेको। हामी न पर्सेन्टेजमा बिक्छौँ, न बोनस फन्ड उठाउनु दिन्छौँ। किन भन्दाखेरि निमुखा भन्दा निमुखा दुःख गरेर खुन पसिना एक गरेर वर्षमा एक दिन पाउने श्रमिकको जुन चाहिँ बोनस छ, त्यसमा पनि बोनस फन्ड उठाउन हामीले बन्द गरेको छौँ। त्यो कारणले गर्दामा आज जेबी तामाङको, चेयरम्यान अनित थापाज्यूको अनि हाम्रो अध्यक्ष महोदय विनय तामाङज्यूको घर घेराउ गर्ने चाहिँ छातीमा रौँ भएको मान्छेहरू आउनुपर्छ है। कहिले आउँछौ टाइम बताइदेऊ, हामी तयारी भएर बसेको हुन्छौँ भन्ने तिमीहरूलाई हामी एउटा सुझाव दिँदछौँ। र कुन दिन आउँछौ त्यसको डेट पनि तिमीहरूले तयारी गर। होइन भने चाहिँ 8% तिमीहरूले हामीलाई खायो भनेको लान्छना लगाएको थियौ, हामीले 8% दिलाएको छौँ, 20% हामीले बोनस दिलाउँछौँ भनेको थियो इलेक्सन अगाडि, के अरे उयोमा अगाडि, हामीले दिवाली अगाडि हामीले 20% दिलाएर छोडेको छौँ। त्यो कारणले गर्दामा 8%को जुन चाहिँ लान्छना लगाएको छौँ हामीलाई, त्यसको विरुद्धमा अब तिमीहरूको पो घर घेराउ गर्छौँ त हामी। जीएनएलएफको नेताहरूको घरमा हामी श्रमिकलाई लिएर आउँछौँ। किनभने तिमीहरूले भनेको थियौ झुटो आश्वासन हो, नाटक गरेको, अब पाउँदैन भनेर धेरैवटा कमानहरू बन्द गरायौ त हौ तिमीहरूले। अम्बटे बन्द गरायौ, सिङताम बन्द गरायौ, रङ्गली रङ्गलियाट बन्द गरायौ। त्यो प्रकारको जुन प्रकारको तिमीहरूको काम गराइछ नि, त्यो प्रकारले गर्दामा आज तिमीहरूलाई लासलाई मरिसकेपछि, मान्छे मरिसकेपछि नि लास हुन्छौँ हामी, लासलाई जुम्राले छोड्छ नि, त्यस्तै प्रकारले आज जनताले तिमीहरूलाई छोडेर गइसकेको छ। त्यो कारणले गर्दामा आज तिमीहरू पक्लासो भएको छौ, उल्टा सिधा बोल्छौ। आज मेरो घर घेराउ गर्ने के काम छ? आज कुन कुन कम्पनी एउटा डोलाले दिएको छैन, त्यो मालिकको घर घेराउ गर न। त्यो विषयलाई लिएर एलसीमा धर्ना देऊ, डिटिए अफिस जाऊ, IT अफिसमा गएर धर्ना गर न। म दिने मान्छे हो, मैले त एग्रिमेन्ट गरेर दिलाइदिने मान्छे पो त हामी त। हामीले जुन प्रकारको हामीले श्रमिकहरूसँग जुन चाहिँ हामीले वादा गरेको थियौँ, यो पालिको बोनस 20% भन्दा हामी एक सुता मुनि झर्दैनौँ। त्यही कारणले हाम्रो अध्यक्ष महोदयले 6-6 दिनसम्म अनसन बसेर 6-6 दिनसम्म आफ्नो खुन युरिनमा खुनसम्म गयो उहाँको। त्यस्तो अवस्था बनाएर आज 20% बोनस लिएर आएको त हामीले। तिमीहरूले के गर्यौ? तिमीहरू एग्रिमेन्ट भएको ठाउँमा त कतिजना त युनियनको साथीहरू आइ पनि पुगेको थिएन। हावा हावाको कुरा गर्छौ। तिमीहरूले आजसम्म के काम गरेको छौ? दिल्ली गयौ दुई दुईपल्ट, के ल्याऊ दिल्लीबाट? देखाउ न हामीलाई, त्यो बताउ न। त्यो कारणले गर्दामा बेसी राजनीतिको गोटी सेक्ने काम नगरौँ, सत्य कुरो बताउँ, साँचो कुरा बोलौँ। त्यही नै तिमीहरूलाई पनि हामी सुझाव दिन्छौँ यहाँबाट।